आउँछ, आउँछ, सबै दिन्छ दर्शन।
छेचु गुम्बा क्विन्स हिल छोटाकाक झोडाद्वारा आयोजित महामहिम चोक्ट्रुल गाङखाङ रिम्पोचे आज एयरपोर्टबाट, बागडोग्रा एयरपोर्टबाट दिउँसो प्राय 1:30 बजी दार्जिलिङतर्फ प्रस्थान हुनुभएको थियो र उहाँलाई बागडोग्राबाट दार्जिलिङतर्फ प्रस्थान हुँदा उहाँलाई भव्य रूपमा खरसाङ, टुङ, दिलाराम, सुनादा, रङबुल, जोरबङ्गला, घुम, कागझोडा अनि छोटा कागझोडा मेन हेडक्वार्टरमा उहाँलाई आजको यो राम्रो दिनमा सम्पूर्ण भक्तजनले जुन उहाँहरूको यस आगमनलाई हृदयबाट नै मन खोलेर जुन चाहिँ स्वागत गर्नुभएको थियो, त्यो स्वागतलाई हामी सहृदय स्वीकार गर्दै सम्पूर्ण उहाँलाई स्वागत गर्नको निम्ति रङबुल आदि ठाउँहरूबाट अनि सुनादाबाट, खरसाङबाट आदि ठाउँहरूमा उहाँको जुन भव्य स्वागत भएको थियो, त्यसको निम्ति हामी सबै सबैलाई नै मुरी मुरी धन्यवाद दिँदछौँ। र आज हामीलाई भगवान् बुद्धले, गुरु रिम्पोछेले जुन चाहिँ साथ दिएर मौसमलाई राम्रो उहाँले हाम्रो कार्यक्रमलाई सफल बनाउनमा मद्दत गर्नुभएको थियो, त्यसको निम्ति हामी दुईसुम साङ्गे गुरु रिम्पोछेलाई पनि धन्यवाद दिन्छौँ।
आज यहाँ जति पनि हाम्रो आउनुभएको हाम्रो यहाँ जिन्दादाताहरू अनि हाम्रो धर्मावलम्बी जति पनि यहाँ भेला भइरहनु भएको छ, उहाँहरू हाम्रो यहाँ नजिकको यो हाम्रो जुन अहिले गुम्बा एरियाभित्र भएको उहाँहरूलाई आज हामीले यहाँ महामहिम गुरु हाम्रो ग्याङखाङ खेन्ट्रुल रिम्पोछे यहाँ अहिले ग्रहण गरिसक्नु भएको छ र भर्खर मात्रै हामीले यहाँ मण्डल अर्पण उहाँ गरेर अहिले अब अलिकति हामीले चियापानीको व्यवस्था गर्दैछौँ। त्यसपछि हामी पहिला यहाँ जति पनि हाम्रो गुम्बाबाट आउनुभएको छ लामा गुरुहरू र यहाँको जति पनि लामाहरू उहाँहरूलाई दर्शन गराए पश्चात तपाईँहरूलाई फेरि यहाँको सबै भक्तजनहरूलाई हामी दर्शन गराउनेछौँ। अनि तपाईँहरूले एकदम धैर्य धारण गरेर अथवा तपाईँ एकछिन पनि तपाईँहरूले शान्ति गरेर बसिदिनुहोस्। अनि भोलि हाम्रो यहाँ एकदम छेवाङ अभिषेकको प्रोग्राम छ र त्यो पनि हामीले जति सक्दो जति भन्दाखेरि बिहान हामी छिटै गरेर 10 बजीदेखि नै सुरु गर्ने हामी गुरुलाई बिन्ती गरेको छौँ। अहिले बर्खाको दिनले गर्दाखेरि असुविधा नहोस् भनेर अनि एकछिन तपाईँहरू धैर्य धारण गरेर बसिदिनुहोस्। हाम्रो यहाँ पूजा सबै लागेको छ, त्यसपछि हामी सबै तपाईँहरूलाई दर्शन गराउनेछौँ। धन्यवाद।